नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। निर्वाचन आयोगका लागि प्रस्तावित आयुक्त कृष्णमान प्रधानको संसदीय सुनवाई बुधबारका लागि तय भएको छ। प्रधान विरुद्ध यौन हिंसाका उजुरी परेका छन्। सुनवाईको तयारी हुँदै गर्दा संसदीय समितिले उनको सुनवाई रोक्यो। सरकारमा आएको फेरबदल र त्यसपछि विकसित राजनीतिले कस्तो मोड लिन्छ आम सर्वसाधारण पर्खाइमा छन्। यौन हिंसा गर्ने र यौन हिंसापछि नगद लेनदेन गरेर आफू विरुद्ध लाग्ने आरोपलाई गुपचुप राख्ने गरेको आरोप प्रधानमाथि छ। संसदीय सुनवाई समितिमा परेका यस्ता उजुरी र उजुरीकर्तासँग समितिले छलफल पनि गरिसकेको अवस्था छ। तर प्रधानको संसदीय सुनवाई तय भएसँगै यो विषयमा सार्वजनिक चासो बढेको छ। प्रधान संसदीय सुनवाईमा भन्दा पनि प्रहरी अनुसन्धानमा हुनुपर्ने व्यक्ति हुन्। यौन हिंसा वा यससँग सम्बन्धित अपराधको हद म्याद लगायतका विषय उठान गर्न पनि सकिन्छ, तर एउटाले मात्रै नभई केही मानिसले यस्तो उजुरी दिनु सामान्य विषय भने होइन। यौन हिंसा जस्तो जघन्य प्रकृतिको आरोप लागेका व्यक्तिलाई संसदीय सुनवाई समितिले अनुमोदन गर्ने काम गर्दै नगरोस्। कानुनले नै फौजदारी अभियोग मानेको विषयमा आरोपितमाथि संसदीय सुनवाई समितिले अस्वीकृत गर्दै राज्यका निकायलाई अनुसन्धान गर्दै न्यायिक प्रक्रियामा उभ्याउने काम गरोस्। प्रधानले आफूलाई सही साबित गराउने मौका पनि पाउनेछन् भने यौन हिंसा भएको र रकम लेनदेन भए नभएको यकिन गरी कानुनी राज्यको महसुस गराउने काम गरियोस्। संसदीय समितिले प्रधानलाई निर्वाचन आयुक्तमा अनुमोदन होइन, अनुसन्धानका लागि राज्यका लागि अपील गर्दै निर्देशित गरोस्। विधिको शासन र कानुनी राज स्थापित गर्न सबैले जिम्मेवारी निभाउन्।
अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री ओलीको निर्देशनपछि निरीह बन्यो प्राधिकरण। बक्यौता नतिर्ने उद्योगीको लाइन जोड्न बाध्य। बक्यौतामा एमाले माओवादी केन्द्रको द्वन्द्वमा कंग्रेसको मौनता। राज्यले ठूलो रकम गुमाउने खतरा।
उद्यमीहरूले तिर्दिन भनेको छैन, हामीले जति प्रयोग गरेको हो त्यो तिर्छौँ भनेको छ।
घुस दिने सांसदलाई कानुनी दायरामा ल्याउनुको सट्टा उल्टै घुस लिने को हुन् भनिदिन आग्रह गर्दै सरकार। कानुन पालनामा सरकार उदासीन। संसदमा गृहमन्त्रीको निम्छरो जवाफ।
केही कुरा सोधेर उहाँलाई त्यो मान्छे चिनाउनका लागि सहयोग गरिदिन पनि आग्रह गरेको छु।
ऊर्जा मन्त्री दीपक खड्काको कम्पनीले 6.5 करोड बढी भाडा रकम अझै तिरेन। सत्ता र शक्तिको आडमा निरीह बन्यो स्काउट। भाडा बापतको रकम माग गर्दै जिल्ला अदालतमा मुद्दा दायर।
केही समय अगाडि उहाँहरूले करिब 25 लाख रुपियाँ पैसा चाहिँ ल्याएर हाम्रो खातामा हाल्नुभएको अवस्था चाहिँ हो।
लुम्बिनी प्रदेशको कृषि सामग्री गोदाममा रहेको रासायनिक मल किसानले पाएनन्। चोर बाटो हुँदै भारतबाट मल ल्याउनु पर्ने रूपन्देहीका किसानको बाध्यता।
2200-2300को मल पाउँछ, त्यो 2800 3000को गाउँमा ल्याएर बेच्छ, हामी किन्नै पर्छ।
र बिहारलाई जलमग्न बनाउँदै आएको कोशी नदी व्यवस्थापनका लागि दियो भारतको बजेटमै प्राथमिकता। नेपाललाई भारतले 11 अर्ब बढी अनुदान दिने। अनुदानमा नेपालभन्दा भुटान अघि। हामी निरन्तर न्युजमा छौँ। विद्युतको डेडिकेटेड र ट्रङ्क लाइन जोडेर सेवा लिने तर बक्यौता तिर्दा बखेडा झिक्ने व्यापारीले अन्ततः सरकारलाई प्रभावित पारेरै छोडेका छन्। विद्युत बक्यौता विवाद एमाले भर्सेस माओवादी केन्द्र बन्न पुगेको छ भने यसमा कंग्रेसले अर्थपूर्ण मौनता साधेको छ। राज्यले उठाउनै पर्ने बक्यौतामा पनि सरकारले किन व्यापारीलाई नै माथि गर्ने गरी निर्णय गर्ने मोडमा आफूलाई उभ्याउने काम गर्यो? प्रधानमन्त्री आफै किन यसरी व्यापारीको पक्षमा दृढ बन्न पुगे? यो रहस्यको विषय बनेको छ। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरण प्रणालीमा चल्न थालेपछि नाफामा जाने सर्वोत्तम कम्पनी बनिरहेको छ। विद्युत व्यापार र चोहावट नियन्त्रणसँगै कहाली लाग्दो लोडसेडिङको अन्त्यपछि पनि विद्युत बक्यौता विवाद सुल्झिनुको साटो बल्झिन पुगेको छ। सामान्य मिटर जडान गरेर विद्युत उपभोग गर्ने सर्वसाधारणले मिटर रिडिङ भएको 60 दिनसम्म महसुल नतिरे बिना सूचना जति बेला पनि लाइन काट्न सक्ने नेपाल विद्युत प्राधिकरण विद्युत महसुल सङ्कलन विनियमावली 2078मा उल्लेख छ। बक्यौता नतिरेसम्म लाइन जोड्ने कुनै सम्भावना नै हुन्न, तर यही विनियमावलीलाई लत्याउँदै व्यवसाय गर्छु भनेर राज्यबाट विद्युत लिएका उद्योगी व्यवसायीले अरबौं रकम बक्यौता नतिरे पनि उनीहरूले उन्मुक्ति पाउँछन्। अहिले सीमित व्यापारीहरूले सरकारलाई नै प्रभावित पार्दै विद्युत प्राधिकरणलाई घुँडा टेकाउँदै बक्यौता नतिर्ने लाइनमा जान खोज्दैछन्। तर प्रधानमन्त्री केपी ओली फुलबुट्टे भाषण र तथ्यलाई बाहिर राखेर व्यापारी पोस्ने रणनीतिमा केन्द्रित बनिरहेका छन्।
विद्युतको लाइन काटिन्छ, फेरि के के मिलाइन्छ, फेरि लाइन दिइन्छ, यसरी भएन। अहिले के सबै उद्योगहरूको लाइन काटे हो? होइन, 6वटा उद्योगको काटेको, अरूको किन नकाटे?
उद्यमीहरूले तिर्दिन भनेको छैन, हामीले जति प्रयोग गरेको हो त्यो तिर्छौँ भनेको छ। प्रयोग कुन गरेको हो त्यसको त सरकारले त बिल त दिनुपर्छ नि त, यति प्रयोग गरेको भन्ने प्रमाण त दिनुपर्छ नि त। मलाई तिमी धनी छौ, तिमीसँग यति असुल गर्न मन छ, यति मलाई चाहिन्छ भनेर हुन्छ र?
प्रधानमन्त्रीले उद्योगी व्यापारीलाई विद्युत बक्यौता नतिरे पनि काटिएको लाइन जोड्न किन निर्देशनमाथि निर्देशन दिन तम्सिएका छन्? राज्यलाई नोक्सानी हुँदा पनि दलहरू दाउपेचको राजनीतिमा किन सरिक बन्न खोज्दैछन्? यो रहस्यमय विषय बन्न पुगेको छ। विद्युत बक्यौतामा कंग्रेस मौन प्राय देखिन्छ भने माओवादी केन्द्र सत्ता गुमाएसँगै एमाले र प्रधानमन्त्रीमाथि खनिन थालेको छ। माओवादी केन्द्रका सांसदहरू तथ्य बोकेर सरकारमाथि प्रहार गरिरहेका छन् भने सरकारको नियतमाथि प्रश्न पनि गरिरहेका छन्। सीमित व्यापारीहरूको प्रभावमा सरकार परेको पूर्व ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेतले आरोप लगाएका छन्।
लाइन जोड्ने वा नजोड्ने समस्या त विद्युत प्राधिकरण विनियमावलीले गरेको व्यवस्थाभित्र सहजै समाधान हुन सक्दछ। 60 किस्तासम्मको सुविधा पनि प्राप्त भएकै थियो। जहाँसम्म विद्युत प्राधिकरणले जारी गरेका बिलहरू बारेको प्रश्न छ, त्यसको निरूपण गर्ने विशेष कानुनी र संरचनागत व्यवस्थाहरू पनि छ। पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था छ, त्यो बाटो हिँड्नु पर्यो। कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार गलत बाटो हिँड्दैछ।
प्रचण्ड नेतृत्व सरकारको मन्त्री परिषदको निर्णय भइसकेपछि विद्युत प्राधिकरणको तर्फबाट हैन लगातार लिखित पत्र पठाउँदा तागेता गर्दा पनि उहाँले चाहिँ अब विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि लाइन काटिएको हो। यही सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले ठाडो आदेश के दिनु, लाइन जोड्नु, विद्युत महसुल चाहिँ मिना गरिदिनु।
माओवादीले निरन्तर प्रश्न गर्न थालेपछि एमाले पनि के कम, माओवादी केन्द्र नेतृत्वको सरकारले किन बक्यौता उठाएन भन्दै प्रतिवादमा उत्रिएको छ।
प्रतिपक्षका मानिसहरूले भन्नुभयो लाल आयोगको प्रतिवेदन एकचोटि हेर्नु पर्यो। लाल आयोगको प्रतिवेदनलाई आज सम्माननीय प्रधानमन्त्रीज्यूले किन ध्यानमा राख्नु भएको छैन? मालेको प्रतिवेदनलाई ध्यानमा राख्नु पर्यो, अदालतका आदेशहरूलाई ध्यानमा राख्नु पर्यो भनेर उहाँले उठाइरहनु भएको छ। म यहाँनिर ध्यान आकर्षण गराउन चाहन्छु सम्मानित सभामुख महोदय, लाल आयोगले 2072 साल साउनदेखि 2072 साल पौषसम्मको महसुल निर्धारण आयोगबाट महसुल निर्धारण नभएको जुन अवधि छ त्यो अवधिमा हामीले प्रिमियम शुल्क लिन मिल्दैन।
माओवादी भर्सेस एमाले बनेको विद्युत बक्यौतामा नेपाल विद्युत प्राधिकरण भने चेपुवामा परेको छ। प्रधानमन्त्री ओलीको निर्देशनमाथिको निर्देशन र उद्योगीको जित हुने गरी 3 महिने समय सीमा राखेर बक्यौता नतिर्ने उद्योगीको लाइन फेरि जोड्ने निर्णय भएको छ। सरकारले विद्युत प्राधिकरणमाथि गर्न खोजेको राजनीति र प्राधिकरण नेतृत्वमाथि लागिरहेको दलीय प्रभावको आरोपले विवाद थप उत्कर्षमा पुगेको छ। तर राज्यले पाउनुपर्ने ठूलो रकममा दल र नेताहरूले राजनीति गर्न खोज्दा कतै त्यो गुम्ने त होइन, आशंका थप बलियो बनेको छ। कंग्रेसको अर्थपूर्ण मौनता। विद्युत बक्यौता विवादमा नेपाली कंग्रेस खासो चर्किएको देखिन्न। कंग्रेसले यसलाई ठूलो विषय किन बनाएन? राज्यले ठूलो मात्रामा धनराशि गुमाउने वा पाउने भन्ने विषयमा कंग्रेस मौन रहनुलाई धेरै अर्थमा हेर्न थालिएको छ। ओली नेतृत्वको सरकारको आयुसँग यसलाई जोडेर हेर्ने प्रयास समेत गरिएको छ। तत्कालीन प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मत लिने प्रयोजनार्थ बसेको बैठकमा नेकपा एकीकृत समाजवादी पार्टीले त सरकार 4-6 महिनामा फेरिने र प्रधानमन्त्रीमा प्रचण्ड नै दोहोरिने दावी लिएको थियो। कंग्रेस सभापति शेरबहादुर देउवासँग दूरी नबढाउन अपील संसदमै गरेको देखिन्छ।
आज परिस्थिति जस्तो भए पनि नेपाली काङ्ग्रेसको सभापतिलाई दोषी तपाईँ कति नदेख्नुहोला, उहाँसँगको सम्बन्धलाई सन्तुलनमा राख्नुहोला। 4 महिनामै परिस्थिति अनुकूल भइ त हाल्छ, 100%। 4 महिना आजको दिन आजको मिति गनेरै बसौँ, 4 महिनामा परिस्थिति अनुकूल तपाईँकै पक्षमा हुन्छ। त्यसैले सबैसँग बराबर सन्तुलनमै रहेर व्यवहार गर्नुहोला, यो मेरो अनुरोध छ।
नेकपा यसले भने जस्तै सरकारको आयुबारे अनेक टिप्पणी नभएका भने होइनन्। यस्तोमा विद्युत बक्यौताको विषयमा कंग्रेसको मौनतालाई यसले पनि बल पुर्याएको छ। प्रधानमन्त्री ओलीको निर्देशनमा शङ्का। प्रधानमन्त्री केपी ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई दिएको निर्देशन र बक्यौता नतिर्ने उद्योगी व्यापारीको विद्युत लाइन जोड्न दिएको निर्देशनलाई स्वार्थको द्वन्द्वसँग जोडेर हेर्न थालिएको छ। प्रधानमन्त्री ओलीमाथि संसद र सञ्चार माध्यममा समेत प्रश्न उठेपछि उनले भडास पोखिरहेका छन्। तर बक्यौता तिर्नका लागि विद्युत प्राधिकरणले दिएको 60 किस्ते प्रावधानदेखि अन्य व्यवस्था कुल्चिँदै गरेको निर्देशन र निर्णयमाथि शङ्का उब्जिनु स्वाभाविक बन्न पुगेको छ। सरकारले नेपाल विद्युत प्राधिकरणको नेतृत्व फेरबदलसँगै नयाँ कदम चाल्ने र उद्योगीको बक्यौतामा छेडखानी गर्दै राज्यलाई नोक्सानी पुर्याउने र व्यापारी पोस्ने काम नहोला भन्ने स्थिति नदेखिएका कारण पनि सुशासन र भ्रष्टाचार विरुद्धका विषयमा जनता आश्वस्त हुन सक्ने वातावरण बन्न सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सार्वभौम संसदमा खुलेआम घुस दिएर काम गराएको भन्दै अभिव्यक्ति दिएका पूर्व मन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्य वीरेन्द्र महतो अहिले पनि निर्भीक हिँडिरहेका छन्। नेपालको कानुनले घुस लिने र दिने दुवैलाई दण्ड सजायको व्यवस्था गरे पनि संसद जस्तो यस्तो गम्भीर विषयमा मौन छ भने संसदमा दुई पटक दोहोर्याएर भ्रष्टाचार पनि गर्दिन, गर्न पनि दिन्न भन्ने उद्घोष गरेका प्रधानमन्त्रीको भाषणमा समेत प्रश्न उठेको छ। एक रिपोर्ट।
घुस लेनदेन पनि भ्रष्टाचार हो। भ्रष्टाचार राष्ट्रहित विरुद्धको अपराध। घुस लेनदेनकै आधारमा धेरैले पदीय हैसियत गुमाएका छन् भने जेल सजायदेखि बिगो समेत भरेका प्रशस्तै उदाहरण छन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 मा घुस लिने दिनेलाई दुवैलाई सजाय हुने प्रावधान छ। दफा 3 को उपदफा 3 अनुसार घुस लेनदेन गरे दफा 3 को उपदफा 1 र 2 आकर्षित हुने र 25,000 सम्म घुस लेनदेन गर्नेलाई 3 महिनासम्म कैद सजाय हुन सक्ने प्रावधान रहेको छ। तर संसदमै खुलेआम घुस दिएको सगौरव दावी गर्ने पूर्व मन्त्री वीरेन्द्र महतो भने हिरो बनाइएका छन्। घुस लेनदेन गरेको आरोपमा वीरेन्द्रमाथि अनुसन्धान चल्नुपर्नेमा गृहमन्त्री रमेश लेखकले उनलाई घुस लिने मान्छे चिनाउन अनुरोध गरिएको निम्छरो जवाफ संसदमा दिएका छन्।
सदस्यज्यू एकजनाले मैले आफ्नो छोराको सर्टिफिकेटको सन्दर्भमा बिचौलियालाई घुस दिएको कुरा उठाउनु भएको छ। मैले व्यक्तिगत रूपले पनि उहाँसँग नै केही कुरा सोधेर उहाँलाई त्यो मान्छे चिनाउनका लागि सहयोग गरिदिन पनि आग्रह गरेको छु र प्रहरीलाई उक्त घटनाको तत्काल चाहिँ त छानबिन गर्नका निमित्त आवश्यक निर्देशन दिइसकिएको छ।
आइतबार संसद बैठकमा पूर्व मन्त्री तथा सांसद महतोले आफ्नो छोराको सर्टिफिकेटको काम गर्दा घुस रकम दिएको बताएका थिए।
म भूपू मन्त्री र मैले हिजो शिक्षा मन्त्रालयको सानो ठिमीमा 5000 घुस दिएर आएको छु। कसले पत्याउँछ? पत्याउनुहुन्छ? मेरो छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुपर्ने थियो, मैले 11 बजे पठाएको, 3 बजेसम्म गरिदिएनन्, यो मिलेन त्यो मिलेन, यसो भएन। म किन मिलेन भन्दाखेरि सबै कागज मिलेको छ, म आफै गएँ, होइन यो मिलेन, म चिया खाने टाइम हो, 4 बजेसम्म कुरे आएनन्, त्यो बिचौलियालाई गएर 5000 रुपियाँ दिएँ, म बसिरहेँ, 5 मिनटमा काम गरेर ल्याइदिएँ। अनि हामी सुशासनको कुरो गर्छौँ, भ्रष्टाचार रोक्ने कुरो गर्छौँ। कहाँबाट रोक्ने? तलबाट रोक्ने कि माथिबाट रोक्ने?
उनले घुस दिएको दावी गरे पनि संसदमा यो विषय चासोमा पर्न सकेको छैन। तर कंग्रेस सांसद राजेन्द्र केसीले घुस दिएको विषयमा सभामुखले रुलिङ गर्नुपर्नेमा त्यसो नगरेको भन्दै गम्भीर ध्यानाकर्षण गराएका छन्।
पूर्व मन्त्री सभा चाहिँ सांसदले रोस्टमबाट 5000 घुस दिए भन्ने सन्दर्भमा सभामुखबाट नै हुन्छ भन्ने चाहिँ आशा लागेको थियो, हुन सकेन। हिजो 8 गते प्रधानमन्त्रीज्यूले जवाब दिँदै गर्दा पनि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न भन्नुभएको छ। यो 5000 को कुरा के हो? यो भ्रष्टाचार हो कि होइन सभामुखज्यू, म यहाँ भन्न चाहन्छु।
संसदमै घुस दिएको विषयमा सांसदहरूले खुलेआम बोल्दा पनि सरकार यसतर्फ खास गम्भीर बनेको देखिन्न। घुस दिएको सांसदले दावी संसदमै गर्दा यता प्रधानमन्त्री केपी ओली भने भ्रष्टाचार पनि नगर्ने र गर्न पनि नदिने भन्दै ढोङ पिटिरहेका छन्।
तर एउटा कुरा खुलस्त भन्न चाहन्छु, दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहन्नौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्छौँ।
भ्रष्टाचार विरोधी छवि निर्माण गर्ने प्रयत्न गर्ने सरकारको दावी संसदमै घुस दिएको विषय सार्वजनिक हुँदा समेत मौन रहनुले छर्लङ्ग भइसकेको छ। तर सरकारले घुस दिनेलाई उन्मुक्ति दिने गरी संसदमा पेश भएपछि भ्रष्टाचार निवारण ऐनमाथि विमर्शको आवश्यकता खड्किएको छ। भ्रष्टाचार निवारण ऐनले घुस लेनदेन गर्ने दुवैलाई सजायको व्यवस्था गरे पनि घुस दिनेलाई पुरस्कृत गर्ने परम्पराले भ्रष्टाचार नियन्त्रण होला त भन्ने प्रश्न उठेको छ भने यसले निमुखा नागरिकको मनोविज्ञानमा पार्ने असरको कसले लेखाजोखा गर्ने? उता घुस लिन पल्केकाहरूमा देशमै गिने चुनेकाहरूले त हामीलाई घुस नबुझाई केही हुँदैन भने अरू त को हुन् र भन्ने हौसला बुलन्द भएको छ। सरकारले कानुन कार्यान्वयनमा देखाएको उदासीनता र घुस प्रकरणमा साधेको मौनताले पनि कानुनी राज्यको उपहास हुन थालेको भन्दै सार्वजनिक रूपमै आलोचना हुन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
लैनचौर स्थित नेपाल स्काउटको जग्गा 10 वर्ष लिजमा लिएर शक्तिको आडमा 15 वर्षभन्दा बढी भोगचलन गरेको ऊर्जा मन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्डले स्काउटलाई भाडा बापतको 6.5 करोडभन्दा बढी रकम अझै तिरेको छैन। मन्त्री खड्काको कम्पनीले भाडा बापतको रकम नतिरेपछि स्काउट बाध्य बनेर अहिले अदालत गुहार्न पुगेको छ। एक रिपोर्ट।
ऊर्जा मन्त्री दीपक खड्काको कम्पनी खड्काल्यान्डले 10 वर्षका लागि स्काउटको जग्गा भाडामा लिएर 15 वर्षभन्दा बढी भोगचलन गर्यो।
सत्ता र शक्तिको आडमा हुकुमी शैलीमा जग्गा कब्जा गरेका खड्कासँग स्काउट प्राय निरीह नै बनिरह्यो। खड्काको कम्पनीले जग्गा लिजमा लिए बापत स्काउटलाई 6 करोड 69 लाख बक्यौता तिर्न बाँकी छ। पटक पटक स्काउटले भाडा बापतको रकम तिर्न मन्त्री खड्काको कम्पनीलाई आग्रह गर्दा पनि नतिरेपछि नेपाल स्काउटले अहिले भाडा बापतको रकम माग गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। भाडा बापतको रकम तिर्न वर्षौंदेखि अटेर गरिरहेको खड्का ल्यान्डले अहिले आएर जरिमाना मिनाह गर्न आग्रह गरेको स्काउटका प्रमुख आयुक्त महेन्द्र राय रञ्जित बताउँछन्।
अब यो सम्बन्धमा हाम्रो वार्ता भइरहेको छ। हिजो पनि खड्का ल्यान्डको मान्छे प्रतिनिधि आएर कुरा गरेर जानुभएको छ। हाम्रो मेन लेनदेनको विषयमा छुट चाहियो भन्ने कुराहरू उहाँहरूले राख्नु भएको छ होइन। अब उहाँहरूले निवेदन दिनुभएको छ, हामीले बोर्डबाट बैठक बसेर छलफल गरेर हामी के हुन्छ भन्छौँ भनेर भनेका छौँ।
पटक पटक भाडा तिर्न स्काउटले ताकेता गरेपछि खड्का ल्यान्डले 2 महिना अघि 25 लाख रुपैयाँ स्काउटको खातामा जम्मा गरेको थियो। तर अहिले मन्त्री खड्काका प्रतिनिधिहरू स्काउटमा पुगेर भाडा नतिरे बापत लागेको जरिमाना रकम छुट दिए मात्रै रकम तिर्न सक्ने बताउन थालेको नेपाल स्काउटका निर्देशक राम भट्टराई बताउँछन्।
हाम्रो जुन भाडामा लागेको जरिवानाको छुट चाहिँ माग गर्नुभएको छ र त्यो सन्दर्भमा पनि हामीले चाहिँ नेपाल स्काउटको बोर्डमा लगेर छलफल गर्ने भन्ने विषयमा चाहिँ एक चरणको छलफल भएको छ र केही समय अगाडि उहाँहरूले करिब 25 लाख रुपियाँ पैसा चाहिँ ल्याएर हाम्रो खातामा हाल्नुभएको अवस्था चाहिँ हो। अब यसबाट पनि उहाँहरू अब यसलाई समाधान गर्न चाहने, भनौँ न समाधानकै बाटोबाट जानुपर्छ भन्नेतिर नै हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। तर यद्यपि जति पैसा हाम्रो जुन उठ्न पर्ने हो त्यो चाहिँ उठ्ने नसकेको अवस्था छ।
स्काउटका पदाधिकारीहरूले जरिमाना छुटका विषयमा बोर्डको बैठकपछि मात्रै निर्णय गर्न सकिने बताएका छन्। स्काउटको 3 रोपनी जग्गा मात्रै भाडामा लिएर शक्तिकै आडमा 7 रोपनीसम्म मन्त्री खड्काको कम्पनीले भोगचलन गरेको थियो। खड्काको कम्पनीले भोगचलन गरेको जग्गामा बनेको 2 भवनमा 36 कबल छन्। खड्का ल्यान्डले ती 36 कबलबाट मासिक 35,000 देखि 60,000 रुपैयाँसम्म भाडा उठाउने गरेको थियो। त्यस्तै 3 रोपनी जग्गामा my choice restaurant र लैनचौर ब्याङ्केट सञ्चालन हुँदै आएको थियो। स्काउटले धेरै ठाउँमा हार गुहार गर्दा पनि पार नलागेपछि तत्कालीन गृहमन्त्री रवि लामिछानेको ठाडो आदेशमा जिल्ला प्रशासन कार्यालयले वैशाख 6 गते ताला लगाएको थियो। प्रशासनको तालाबन्दीपछि सांसद खड्काको कम्पनी उक्त जग्गाबाट पछि हटे पनि अझै स्काउटलाई बुझाउनु पर्ने रकम बुझाएको छैन। स्काउटको जग्गा विवादकै बीच खड्का ल्यान्डका दीपक खड्का मन्त्री भएका छन्। यस विषयमा थप बुझ्न मन्त्री खड्कालाई सम्पर्क गर्दा उनीसँग फोन सम्पर्क हुनै सकेन। त्यस्तै मन्त्री खड्काको कम्पनीका प्रमुख कार्यकारी अधिकृत सेवक पोखरेलले बुधबार भेटेर यस विषयमा आफ्नो धारणा राख्ने बताए। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। यस वर्ष अघिल्ला वर्षहरूमा भन्दा केही छिटो वर्षा भयो। साउनको पहिलो हप्तामा लगभग रोपाई सकिने लागेको छ। यो वर्ष विगतमा जस्तो रासायनिक मलको पनि अभाव छैन। यस वर्ष कृषि सामग्री कम्पनीको गोदाममा मल फालाफाल छ, तर किसानले भने सहजै पाएका छैनन्, जसले गर्दा सीमावर्ती क्षेत्रका किसानहरू चोर बाटो प्रयोग गरेर भारतीय मल भित्र्याउन बाध्य छन्। यसरी भित्र्याइएको मलको गुणस्तरबारे किसानहरू अनभिज्ञ छन्। एक रिपोर्ट।
रूपन्देहीको सीमानाकामा पछिल्लो एक महिना यता किसानलाई भारतीय रासायनिक मल ओसार्न भ्याइ नभ्याइ छ। यो क्रम साउनभरि नै चल्छ। धान रोपाई अघि नजिकका भारतीय बजारबाट भित्री बाटो हुँदै डिएपी र पोटास भित्र्याएका किसानले अहिले धमाधम युरिया मल ओसारिरहेका छन्। जिल्लाका ग्रामीण क्षेत्रका नाकाबाट साइकल मोटरसाइकलमा मात्रै होइन, नदीमा डुबुल्की मार्दै दैनिक सयौं बोरा भारतीय मल नेपाल भित्रिने गरेका छन्। यो दृश्य नयाँ भने होइन, सीमा क्षेत्रका किसानको सधैँ यस्तै बाध्यता छ। चोर बाटोबाट मल भित्र्याउँदा सेटिङ गरेका कारोबारीका भरियालाई सहज हुने गरे पनि किसानलाई भने दुवै देशका सुरक्षाकर्मीले हैरानी दिने गर्छन्। तर किसानले भन्दा पनि कारोबारीले यति बेला भारतीय मल पर्याप्त सञ्चित गरी महँगोमा बिक्री गर्दै आएका छन्। त्यसको मार यहाँका किसानलाई हुने गरेको छ।
हामी यहाँ 2200 2300 रुपियाँ 2350 मात्रै मल पाइरहेछौँ डिएपी। अब यो पारीबाट लाउँदाखेरि के हुन्छ, 3000 3200 3300 रुपियाँ हामीले तिर्नु परिरहेछ। एकदमै समस्या। फेरि हिलो छ, यो बोर्डरमा खोला छ, खोला तरेर किसानहरूले यति मेहनत गरेर परिश्रम गरेर त्यो पारीबाट ल्याउँछन्।
कहिले इन्डियाबाट अब लाउँछ यहाँ, जुन हाम्रो 2200-2300को मल पाउँछ, त्यो 2800 3000को गाउँमा लाएर बेच्छ, हामी किन्नै पर्छ। उता पारी जान्छौँ त त्यहाँ पुलिसले लखेट्छ, ताड्छ, लाउन दिँदैन।
कृषि प्राविधिकका अनुसार डिएपी, युरिया र पोटास सम्मिश्रणमा राख्दा यसले उत्पादन र उत्पादकत्व बढाउँछ। धानको उत्पादन वृद्धि गर्न डिएपी र पोटास धान रोप्नु पूर्व र युरिया मल धान रोपेपछि 1 देखि 3 पटकसम्म प्रयोग गर्नुपर्छ। अहिले धानमा पहिलो पटक युरिया राख्ने बेला हो, तर स्वदेशमै सहजै मल नपाउँदा यहाँका किसान भारतीय मलको भरमा छन्। भैरहवामा रहेको कृषि सामग्री कम्पनी लिमिटेडको प्रादेशिक कार्यालयले भने करिब 6000 मेट्रिक टन युरिया अहिले स्टक रहेको बताएको छ। तर समानुपातिक प्रणालीले गर्दा पहाडी जिल्लामा आवश्यक नभएर मल पठाइएको छैन भने गोदाममा रहेको मल तराईमा आवश्यक भएर पनि उपलब्ध हुन सकेको छैन।
किसानहरूलाई पर्याप्त मात्रामा हामीले अब कृषि सामग्रीले, साल ट्रेडिङले दिएको मलले नपुग्ने, जति माग भइरहेको छ त्यति चाहिँ हामीले खरिद गर्न नसकेको अवस्था चाहिँ यथार्थ हो। तर त्यति हुँदाहुँदै पनि अहिले कम भएको भए तापनि केही मात्रामा तुलनात्मक रूपमा अघिल्लो वर्षहरूमा भन्दा यो वर्ष धेरै राम्रो मल खरिद भएको छ र आएको पनि छ।
कम खाद्य तत्त्वमा किसानले बढी मात्रामा मूल्य तिरेर ल्याउनु पर्यो भने किसानलाई घाटा पर्ने भयो र खाद्य तत्त्व नै कम हुने भयो बिरुवाले। त्यो गर्दाखेरि एउटा किसानलाई नोक्सानी बेहोर्नु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि गुणस्तर यकिन भएका मलहरू प्रयोग गर्नुपर्छ।
रासायनिक मल आयात गर्नु पूर्व सरकारी तवरबाट त्यसको गुणस्तर मापन गरिन्छ, तर अवैध बाटोबाट भित्रिने मलको गुणस्तर जाँच नहुने भएकोले त्यस्ता मलको प्रयोगले पोषक तत्त्व कम भई बिस्तारै उत्पादनमा ह्रास आउने कृषि विज्ञहरू बताउँछन्। त्यसैले यसबारे किसान र सरकारी निकाय समयमै सचेत हुनुपर्ने विज्ञहरूको सुझाव छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको पहिलो बजेट मंगलबार सार्वजनिक भएको छ। नयाँ बजेटले भारतमा 3 लाखसम्मको आम्दानीमा कर नलाग्ने व्यवस्था गर्दा यसले मध्यम वर्गलाई राहत मिल्ने अपेक्षा गरिएको छ। भारतको बजेटमा नेपाललाई 11 अर्ब अनुदान दिने उल्लेख गरिएको छ भने कोशी नदी नियन्त्रण पनि भारत सरकारको प्राथमिकतामा परेको छ। एक रिपोर्ट।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको पहिलो बजेट मंगलबार सार्वजनिक गरिएको छ। अर्थमन्त्री निर्मला सीतारमनले आर्थिक वर्ष 2024-25 को बजेट सार्वजनिक गरेकी हुन्। भारतमा हरेक वर्ष फेब्रुअरीमा बजेट आउँछ। मोदीको नेतृत्वमा नयाँ सरकार गठनपछि मंगलबार पूर्ण बजेट ल्याइएको हो। यस बजेटमा पनि नेपालले पाउने अनुदान गत फेब्रुअरीमा आएको बजेटकै हाराहारी अर्थात् 11 अर्ब 20 करोड रुपैयाँ राखिएको छ। आर्थिक वर्ष 2023-24 मा सुरुमा 5 अर्ब 50 करोड विनियोजन गरेको भारतीय सरकारले अनुदान संशोधन गरी पछि 6 अर्ब 50 करोड भारु अनुदान दिएको थियो। आर्थिक वर्ष 2022-23 मा भने भारतले 4 अर्ब 34 करोड भारु अनुदान नेपाललाई दिएको थियो। भारतले आफ्नो बजेटबाट छिमेकी देशहरूमध्ये सबैभन्दा धेरै वैदेशिक सहायता भुटानलाई दिँदै आएको छ। भुटानले यसपटक भारतबाट 10 अर्ब 78 करोड अनुदान र 9 अर्ब 79 करोड ऋण गरी 20 अर्ब 68 करोड भारतीय रुपैयाँ पाउनेछ। भारतले छिमेकी मुलुकहरूलाई दिने अनुदान बजेटमै उल्लेख गर्ने गरेको छ। भारतले नेपाल, भुटान सहित बंगलादेश, श्रीलङ्का, अफगानिस्तान, माल्दिप्स, मंगोलियालाई बजेटमै उल्लेख गरेर अनुदान दिने गरेको छ। छिमेकी देशहरूमध्ये धेरै अनुदान पाउनेमा भुटान र नेपाल हुन्। भारतको नयाँ बजेटमा भारु 3 लाखसम्मको आम्दानीमा कर नलाग्ने व्यवस्था गरिएको छ। नयाँ बजेट अनुसार अब भारु 3 लाखदेखि 7 लाखसम्म 5% मात्रै आयकर लाग्नेछ। बजेटको नयाँ व्यवस्थाले लाखौं मध्यमवर्गीय परिवार लाभान्वित हुने अपेक्षा सरकारको छ। आय विवरण समयमै नभर्नु वित्तीय अपराध मानिनेमा अब यस्तो अपराध नमानिने घोषणा समेत सरकारले गरेको छ। त्यसबाहेक भारतको दुःख भनेर चिनिने नेपालको कोशी नदीको बाढी नियन्त्रण र सिँचाइका लागि भारत सरकारले 11,500 करोड भारतीय रुपैयाँ बजेट छुट्याउने भएको छ।
बजेट भाषणमा भारतीय अर्थमन्त्री निर्मला सीतारमनले कोशीको बाढी नियन्त्रण सरकारको प्राथमिकतामा रहेको बताइन्। कोशी नदीको बाढीले बिहार निरन्तर क्षतिग्रस्त रहेको उल्लेख गर्दै अर्थमन्त्री सीतारमनले क्षतिको अध्ययन गर्नका लागि काम थालिने बताएकी छन्। यस्तै नेपालमा बाढी नियन्त्रणका लागि संरचना निर्माण बाँकी नै रहेको र त्यसमा भारत सरकारले सहयोग गर्ने पनि उनको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि अनुला जोशीको रिपोर्ट।
अब पालो गुड न्युजको।
यिनी हुन् मकवानपुरका व्यावसायिक कृषक श्याम विष्ट। थाहा नगरपालिकामा उत्कृष्ट तरकारी खेती गर्दै राम्रो उत्पादन गर्ने उदाहरणीय व्यक्ति हुन् उनी। सामान्य खेती किसानी गर्दै आएका उनले 2 वर्ष अगाडि थाहा नगरपालिकाबाट 4 लाख अनुदान पाएपछि 4वटा पोली हाउसबाट व्यावसायिक रूपमै तरकारी खेती सुरु गरेका हुन्। अहिले 7 रोपनी क्षेत्रफलमा 27वटा पोली हाउस निर्माण गरेका उनले खुल्ला 5 रोपनी सहित 12 रोपनी क्षेत्रफलमा 13,000 काउली, 3,000 ब्रोकाउली, 8,500 भेडे खुर्सानी लगायत तरकारी खेती गरेका छन्। जुन खेतीबाट वार्षिक 15 लाख रुपैयाँसम्म आम्दानी गर्दै आएकोमा यस वर्ष पोली हाउस बढाएका छन्।
यो चाहिँ अहिले काम गरिरहेको यो पाटो चाहिँ 3 रोपनीको पाटो हो। यो चाहिँ अहिले ब्रोकाउली हो। यो चाहिँ हाम्रो भदौमा निस्किने काउलीको चाहिँ बजारमा राम्रो भाउ हुने भए हुनाले यतापट्टि ब्रोकाउली छ। अरू बाँकी रहेकोहरूमा उतापट्टिको 4 रोपनी टनेलमा चाहिँ काउली र क्याप्सिकम छ। खुल्लामा गर्दा र यसमा गर्दा चाहिँ अलिकति क्वालिटीमा फरक पर्ने भएर यो यसपालिको चाहिँ मेरो पहिलो वर्षको टनेल खेती हो। वार्षिक चाहिँ 14-15 लाख रुपियाँ लिन्थ्यो, यसपालि त्योभन्दा बढ्छ भन्ने अन्दाज छ।
उन्नत जातका तरकारी उत्पादन गरेर थाहा नगरपालिकाबाट पुरस्कृत समेत भएका उनी स्वदेशमा मनग्गै आम्दानी गरी कृषि कर्ममा रमाइरहेका छन्। प्राविधिकहरूको साथले गर्दा उनी बिरुवामा लाग्ने सानातिना रोगहरूको समेत निराकरण गर्न सक्ने भएका छन्। उनको कृषिप्रतिको लगावले छिमेकीहरूलाई समेत कृषिमा आकर्षित गराएको छ। विभिन्न किसिमका तरकारी खेती गर्दै आएका उनी अन्य किसानलाई समेत उत्पादन बढाउनका लागि सरसल्लाह दिन्छन्।
समग्रमा भन्नुपर्दा थाहाकै अग्र किसान हो भन्ने लाग्छ मलाई। उहाँले चाहिँ विभिन्न आलुको आइटमदेखि लिएर विभिन्न कुराहरूमा रिसर्च गर्नुहुन्छ र यहाँका भाकाहरूलाई उहाँ चाहिँ फेरि कस्तो भने एकदम फ्लेक्सिबल मान्छे, को आयो भने भन्नुपर्छ भन्न पर्दैन भन्ने होइन कि जसलाई पनि आफ्नो शिक्षा बाँड्नुपर्छ भन्ने खालका मान्छे हुन्। एकदम राम्रो, एकदम उत्कृष्ट किसान हो भन्ने लाग्छ मलाई।
व्यावसायिक खेती किसानीमा लागेका कृषकहरूलाई स्थानीय तहले पनि साथ दिँदै आएको छ। किसानका लागि प्राविधिक सहयोगहरू उपलब्ध गराउँदै आएको थाहा नगरपालिकाले तरकारी खेती किसानीलाई वार्षिक 8 करोडसम्म अनुदान दिँदै आएको छ। पोली हाउस निर्माण, मल्चिङ लगायत क्षेत्र पालिकाको प्राथमिकतामा पर्ने गरेका छन्।
व्यावसायिक हिसाबले अलि ठुलो भोलुममा तपाईँ खेती गर्ने मान्छेलाई चाहिँ हामीले सूचना निकाल्छौँ थाहा नगरपालिकाबाट। मल्चिङमा, तपाईँ चाहिँ टनेलमा र अन्य अरू तपाईँ चाहिँ सब्सिडी अब अनुदानको सन्दर्भमा पनि उहाँले निवेदन दिएको आधारमा चाहिँ हामी थाहा नगरपालिकाको तर्फबाट श्याम विष्टलाई पनि हामीले त म चाहिँ यो चाहिँ अब टनेल बनाउन निम्ति थाहा नगरपालिकाले 4 लाख रुपियाँ पैसा चाहिँ 50% अनुदानमा चाहिँ त म चाहिँ उहाँलाई दिएको छ। बाँकी त म चाहिँ 5-6 लाख रुपियाँ पैसा उहाँले त म चाहिँ इन्भेस्ट गर्नुभएको छ। अन्य अरू किसानहरूलाई पनि त म चाहिँ अब सूचनाको आधारमा उहाँले त निवेदन दिनुभयो, दरखास्त दिनुभयो, थाहा नगरपालिकासँग माग गर्नुभएको खण्डमा चाहिँ थाहा नगरपालिकाले अरू किसानलाई पनि हामीले थुप्रैले त म चाहिँ यस्तो अनुदान कार्यक्रमहरू दिएको छौँ।
थाहा नगरपालिकाका किसान श्याम विष्टहरू जस्तै व्यावसायिक रूपमा बेमौसमी तरकारी खेती गर्दै आएका किसानहरूलाई स्थानीय तहका साथै प्रदेश सरकारबाट पनि प्रोत्साहित गर्ने कार्यक्रमहरू ल्याउने हो भने थुप्रै युवाहरूले कृषि कर्ममा लागेर रमाउने थिए, जसले गर्दा युवाहरूको विदेश मोह पनि घट्ने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्रीको निर्देशनपछि निरीह बन्यो प्राधिकरण। बक्यौता नतिर्ने उद्योगीको लाइन जोड्न बाध्य। बक्यौतामा एमाले माओवादी केन्द्रको द्वन्द्वमा कंग्रेसको मौनता। राज्यले ठूलो रकम गुमाउने खतरा।
उद्यमीहरूले तिर्दिन भनेको छैन, हामीले जति प्रयोग गरेको हो त्यो तिर्छौँ भनेको छ।
घुस दिने सांसदलाई कानुनी दायरामा ल्याउनुको सट्टा उल्टै घुस लिने को हुन् भनिदिन आग्रह गर्दै सरकार। कानुन पालनामा सरकार उदासीन। संसदमा गृहमन्त्रीको निमछरो जवाफ।
केही कुरा सोधेर उहाँलाई त्यो मान्छे चिनाउनका लागि सहयोग गरिदिन पनि आग्रह गरेको छु।
ऊर्जा मन्त्री दीपक खड्काको कम्पनीले 6.5 करोड बढी भाडा रकम अझै तिरेन। सत्ता र शक्तिको आडमा निरीह बन्यो स्काउट। भाडा बापतको रकम माग गर्दै जिल्ला अदालतमा मुद्दा दायर।
केही समय अगाडि उहाँहरूले करिब 25 लाख रुपियाँ पैसा चाहिँ ल्याएर हाम्रो खातामा हाल्नुभएको अवस्था चाहिँ हो।
लुम्बिनी प्रदेशको कृषि सामग्री गोदाममा रहेको रासायनिक मल किसानले पाएनन्। चोरबाट हुँदै भारतबाट मल ल्याउनु पर्ने रूपन्देहीका किसानको बाध्यता।
2200-2300को मल पाउँछ, त्यो 2800 3000को गाउँमा लाएर बेच्छ, हामी किन्नै पर्छ।
र बिहारलाई जलमग्न बनाउँदै आएको कोशी नदी व्यवस्थापनका लागि दिइयो भारतको बजेटमै प्राथमिकता। नेपाललाई भारतले 11 अर्ब बढी अनुदान दिने। अनुदानमा नेपालभन्दा भुटान अघि। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।